नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार प्रतिगमनतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल पशु स्वास्थ्य प्राविधिक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै पौडेलले सरकारको क्रियाकलाप हेर्दा प्रतिगमनतर्फ धकेलिएको महसुस भएको आरोप लगाउनुभयो। वरिष्ठ नेता पौडेलले मुलुकमा परिवर्तन आउँदा पनि सरकार भने जनताको अधिकार कटौती गर्दै विभिन्न विधेयक ल्याउन खोजिरहेको आरोप लगाउनुभयो। उहाँले कर्मचारी तन्त्रमा पनि सत्ता आतंक देखिएको धारणा राख्नुभयो। कर्मचारीहरूलाई विश्वासमा लिएर काम गराउनु पर्नेमा सरुवा बढुवा तथा समायोजनमा जथाभावी गरेको उहाँले आरोप लगाउनुभयो।
कर्मचारी तन्त्रलाई पनि एउटा साथमा लिएर विश्वासमा लिएर काम गर्नुको सट्टा अहिलेको सत्ता कस्तो देखियो भने आतङ्कित गर्ने, तर्साउने, जबरजस्ती गर्ने, ह्युमिलिएट गर्ने, अपमानित गर्ने, यहाँबाट उहाँ समायोजनको नाउँमा पनि धेरै ठुलो बदमासी गर्ने, सरुवा बढुवाको नाउँमा पनि जथाभावी गर्ने, कुनै किसिमको चाहिँ उनको मर्म के छ कसो छ। हामी त श्रीमान र श्रीमती अलग अलग ठाउँमा पऱ्यो भने पनि एकै ठाउँ राखिदिने नीति नै बनाएर हामीले गरेका थियौँ। त्यसरी कसलाई पाएक पारिदिने, हाँस्य सजिलो सरकारको चाहिँ एउटा पाएक पारेर उनीहरूलाई कसरी सुविधा हुन्छ राष्ट्र सेवकहरूलाई, त्यस्तो दृष्टिकोण हामीसँग थियो, हामीसँग छ।
नेता पौडेलले मुलुक परिवर्तनमा कर्मचारीको योगदान र भूमिकाको पनि चर्चा गर्नुभएको थियो।